नमस्कार, म कृष्ण प्रसाद कोइराला उपस्थित भएको छु 2077 साल फाल्गुन 9 गतेदेखि 15 गतेसम्मको अर्थात् सन् 2021 फेब्रुअरी महिनाको 21 तारिकदेखि 27 तारिकसम्मको साप्ताहिक राशिफलको नयाँ अङ्कमा आउनुहोस्, तपाईलाई हार्दिक स्वागत छ। सबैभन्दा पहिले आगामी 7 दिनभित्रका चाडपर्व, उत्सव र मुहूर्तादिको विवरण प्राप्त गरौँ। 9 गते द्रोण नवमी, महानन्दा नवमी, मुहूर्त छ कलश चक्रको। 10 गते शल्य दशमी, बैतडी गुजरमा बनारसी पूजा, मुहूर्त छ कलश चक्रको। 11 गते श्री जया भीमा एकादशी व्रत, भद्राकरण छ बिहान 3:04 देखि दिनको 3:29 सम्म। त्रिपुष्कर योग छ दिनको 3:29 पछि, मुहूर्त छ कलश चक्रको। 12 गते श्री बुध प्रदोष व्रत, भीष्म द्वादशी, सन्तानको इच्छाले भीष्म पितामहका निमित्त श्राद्ध तर्पण आदि गर्ने दिन। तिल द्वादशी, बटुमा माघ यात्रा, सन्याडुली, मुहूर्त छ कलश चक्रको। 13 गते कल्पादि, सौभाग्य सुर्पदान, मुहूर्त छ अन्नप्राशन पास्नी गर्न, शिलान्यास, सामान्य शिलान्यास, द्रव्य प्रयोग वा लगानी, घर छाउन वा ढलान गर्न, डेरा सर्न र कलश चक्रको। 14 गते श्री पशुपतिनाथको छाया दर्शन, श्री पूर्णिमा व्रत, भद्राकरण छ दिनको 3:18 देखि मध्यरात्रिपछि 2:50 सम्म, मुहूर्त छ कलश चक्रको। 15 गते श्री स्वस्थानी व्रतको समापन हुँदैछ। माघी पूर्णिमा, माघ स्नान समाप्ति, माघ यात्रा, झापा, किचक बदमा मेला र सी पुन्नी। यो थियो आगामी 7 दिनभित्रको चाडपर्व, उत्सव र मुहूर्तादिको विवरण। याद गर्नुहोला, हिजो आज शुक्रास्तको समय चल्दैछ। यो समयमा यज्ञ याग आदि, पुराण र प्रतिष्ठादि कर्महरू गर्नु हुँदैन। त्यसो गरेमा शुक्रास्तको दोष मानिन्छ भन्ने शास्त्रमा उल्लेख गरिएको छ। कसैले यसरी गरिहाले पनि जुन उद्देश्य र लक्ष्यका लागि ती कर्महरू गरिन्छन् ती उद्देश्य र लक्ष्यहरूको पूर्ति हुँदैन। यो कुरो बुझेर अनिवार्य कर्म मात्र गर्नुहोला। अब आगामी 7 दिनभित्रका ग्रह गोचरका बारेमा पनि जानकारी प्राप्त गरौँ। साताको पहिलो दिन बिहानी पख चन्द्रमा वृष राशिमा रहेको देखिन्छ। आइतबार बेलुका 7:44 मिथुन राशिमा चन्द्रमाको प्रवेश हुनेछ। त्यसपछि चन्द्रमाले बुधबार एका बिहानै 5:12 कर्कट राशिमा र शुक्रबार दिउँसो 12:11 सिंह राशिमा प्रवेश गरेपछि साताको समापन हुनेछ। यस साताको 12 गतेका दिन मंगल ग्रहले पनि मेष राशिको यात्रा पूर्ण गरी वृष राशिको भ्रमण प्रारम्भ गर्नेछ। त्यसबाहेक अन्य ग्रहहरूको राशि परिवर्तन हुने परिस्थिति छैन। अन्य ग्रहहरूमध्ये कुम्भ राशिमा सूर्य र शुक्र, मकर राशिमा बुध, बृहस्पति र शनिश्चर, वृश्चिक राशिमा केतु एवं वृष राशिमा राहु ग्रहको परिभ्रमण यथावत रहने देखिन्छ। यस्तो ग्रह परिवेशमा तपाईको राशिमा के प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
धनस्थानबाट प्रारम्भ भएको चन्द्रयात्रा विद्यास्थानमा पुगेपछि समाप्त हुनेछ। उता राशि स्वामी मंगल ग्रहले पनि तपाईको राशिको यात्रा पूर्ण गरी धनस्थानमा नै प्रवेश गर्ने समय छ। त्यसैले अहिलेको समय धनधान्य र अचल सम्पत्तिको कारोबारमा पूर्णता र स्थिरता हुने समय हो। बुधबार र बिहिबार छिटपुट घर व्यवहारका विषयवस्तुमा केही समय छुट्याउने परिस्थिति बन्नेछ, नत्र समग्रतामा सम्पूर्ण साता तपाईका लागि गजबको रहनेछ। साताको प्रारम्भमा केही समय धार्मिक, सामाजिक काम वा परोपकारका क्षेत्रमा यापन गर्नुपर्ने हुन्छ। गरेका कामको सही मूल्याङ्कन हुनेछ। उपहार, पुरस्कार आदि पनि पाउन सक्नुहुन्छ। यस अवधिमा कुनै नयाँ काम वा व्यवसायप्रति केन्द्रित हुनुहुन्छ भने त्यसका लागि समय अनुकूल हुनेछ। बुधबार र बिहिबार कमजोर समय रहनेछ। यसबीच परिवारजनसँगको आत्मीयतामा कमी आउन सक्छ। कुनै महत्वाकांक्षी योजना कार्यान्वयन गर्दै हुनुहुन्छ भने गोप्य राखेमा मात्र सफलता पाउनुहुनेछ। मित्रको व्यवहार पनि शत्रुतापूर्ण नै हुन सक्छ। शुक्रबार र शनिबार बौद्धिक र लेखन कार्यमा सफलता प्राप्त हुने योग छ। सप्तमेश शुक्रले सूर्यका साथमा लाभ भावको यात्रा गरेको देखिन्छ। यसको प्रभावले जीवनसाथीले कार्यक्षेत्रमा राम्रो प्रगति गर्नेछन्। अचानक अयाचित लाभ मिल्नेछ। उच्च पदस्थ र शक्तिशाली व्यक्तित्वहरूको सम्पर्कमा पुग्ने सम्भावना छ।
राशि स्वामी मंगलले यसै सातादेखि दोस्रो भाव धनस्थानको यात्रा प्रारम्भ गर्ने भएकाले अबको 45 दिन आम्दानीका मार्गहरू बढ्नेछन्। शङ्कास्पद कारोबार र गलत तरिकाबाट समेत धनार्जन हुनेछ। परिवारमा कुनै माङ्गलिक कार्यको आयोजना हुन सक्छ। विपरीत लिङ्गीसँग सुमधुर सम्बन्ध कायम हुनेछ। महँगा र सुस्वादु भोजनप्रति रुचि जागृत हुनेछ। घरायसी सुख सुविधा बढाउने भौतिक सामग्रीका निमित्त धन व्यय हुनेछ। घरायसी नातागोताका व्यक्तिहरूको जमघट हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आफ्नै राशिमा रहेको चन्द्रमाका साथमा प्रारम्भ भएको यो समय तपाईका लागि सकारात्मक समय छ। तर राशिमा नै राहु ग्रहले अड्डा जमाएको तथा अस्तावस्थामा रहेको राशि स्वामी शुक्रको प्रभाव समेत रहेकाले केही कठिनाई र सङ्घर्षको परिस्थिति पनि बन्ने देखिन्छ। चन्द्र यात्राका आधारमा साताको प्रारम्भमा रोकिएका काम सम्पादन हुने र नयाँ काम सुरु हुने समय छ। पेसागत उन्नतिको समय भएकाले आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने देखिन्छ। धार्मिक सामाजिक काममा दिलचस्पी जाग्न सक्छ। तीर्थ व्रत तथा देवालयको भ्रमण हुन सक्छ। यी समस्त राम्रा परिणाम हुँदाहुँदै पनि भाग्य भावमा रहेको कमजोर राशि स्वामीको प्रभावले सँगी साथी, नजिकको मित्र वा घर परिवारमा मतभेद हुने, सहयोग नपाइने र मानसिक खिन्नता बढ्ने परिस्थिति आइरहन सक्छ। परिवारको वयोवृद्ध सदस्यको स्वास्थ्य स्थितिप्रति सचेतता अपनाउनुपर्छ। यस अवधिमा रिस, घमण्ड र अहङ्कार जस्ता मनका विकारहरूमा नियन्त्रण गर्नु राम्रो हुन्छ। खास गरी आपसी सम्बन्धका विषयमा र पारिवारिक समस्यामा आइपर्ने किचलो, झैझगडा र मुद्दा मामिलाभन्दा टाढै बस्नु उचित हुनेछ। यस अवधिमा कतिपय बाध्यात्मक कार्यहरू र सानातिना घरेलु कामको झमेला समेत आउन सक्छ, तर संयमता र हिम्मतका साथमा गरिएको क्रियाकलाप र लगानीबाट पक्का पनि फाइदा लिन सक्नुहुनेछ। त्यस्तै यो साता सप्तमेश मंगल ग्रहले तपाईँको राशिको यात्रा प्रारम्भ गर्नेछ। यसको प्रभावले लामो समयदेखि पति पत्नीका बीचमा रहेको अन्य मनस्कता र दूरीको अन्त्य हुनेछ। सुखद वातावरणमा सुखपूर्ण र आनन्दपूर्वक समय व्यतीत हुनेछ। दाम्पत्य सुख बढ्नेछ। साथीभाइ र मित्रवर्गले पनि साथ दिनेछन्। दाम्पत्य जीवनको भरपूर सुखभोग गर्न पाउनुहुनेछ। थोरै मेहनत गर्दा पनि आय स्रोतलाई राम्ररी उकास्न सकिनेछ। ललित कला, सङ्गीत एवं साहित्यमा रुचि जाग्नेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि साताको प्रारम्भमा 12औं भावमा चन्द्रमा रहेको देखिए पनि समग्रतामा यो साता तपाईका लागि सन्तोषजनक र सुखकारक समय रहनेछ। उता राशि स्वामी बुधले अष्टम भावको यात्रा गरेको समय भए पनि कर्मेश बृहस्पति र अष्टमेश शनिका साथमा बसेर शुभकारक बन्ने मौका पाएको छ। त्यसैले यो साता समग्रतामा पारिवारिक सुख मिल्नुका साथै व्यावसायिक वा कामधामको क्षेत्र तथा अध्ययन अध्यापनको क्षेत्रमा प्रगतिको खबर सुन्न पाउनुहुनेछ। आर्थिक पक्ष सुदृढ बन्नेछ। न्यायिक वा प्रतियोगितात्मक क्रियाकलापमा विजय प्राप्त हुनेछ। बुधबारदेखि उताको समयमा गरेका हरेक क्रियाकलापका माध्यमबाट यश र प्रशंसा बटुल्ने समय हो। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। त्यस्तै साथीभाइ, बन्धुबान्धव र भाइ बहिनीका माध्यमबाट लाभ लिन सकिनेछ। व्यावहारिक र सामाजिक जिम्मेवारीलाई कुशलतापूर्वक वहन गर्न सक्ने वातावरण बन्नेछ। तर प्रारम्भमा नै 12औं भावमा चन्द्रमा रहेकाले यो साता कुनै बाध्यात्मक काममा आर्थिक बोझ बढ्ने समय हो। मन कल्पना र भावनामा केन्द्रित हुने देखिन्छ, तर वैदेशिक प्रयोजनको काम, यात्रामूलक काम र दूरदराजको क्षेत्रबाट लाभ लिन सकिने कामबाट लाभ लिन सक्नुहुन्छ। यसै साता लाभ भाव र शत्रु स्थानको मालिक मानिने मंगल ग्रहले 12औं भावको यात्रा प्रारम्भ गर्दैछ। यसको प्रभावले कार्यक्षेत्रको काम विशेषले तपाईले परदेशको यात्रा गर्नुपर्ने अनुकूलता पाउनुहुनेछ। सरकारी झैझमेला वा मुद्दा मामिला खेपिरहनु भएको छ भने तपाईले ती समस्याबाट मुक्त हुने अनुकूलता मिल्नेछ। तर्क, बहस र वाद विवादमा भने पछि हटेको जाति हुनेछ। जग्गा जमिनको किनबेच वा कारोबार गर्नेका लागि अबको केही समय राम्रो प्रतिफल प्राप्त हुने समय हो। त्यस्तै यातायात व्यवसायी, मार्केटिङ वा आयात निर्यातको काम गर्नेले पनि 12औं मंगलको गोचरबाट लाभ लिन सक्नुहुन्छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि राज्यस्थानमा रहेको राशि स्वामी चन्द्रमाका साथमा साताको प्रारम्भ भएको छ। तर आइतबार बेलुकादेखि मंगलबार बेलुकासम्म चन्द्रमाले 12औं भावको यात्रा गर्दैछ। त्यसैले यो साताको प्रारम्भ नै तपाईका लागि आर्थिक पक्ष पेचिलो बन्न सक्छ। कुनै बाध्यात्मक काम वा धार्मिक सामाजिक कामका लागि सञ्चित धनको प्रयोग गर्नुपर्ने हुन सक्छ। यस अवधिमा सहयोगी र सद्भाव राख्ने व्यक्तिको पनि कमी हुनेछ। तपाईका इच्छा, आकांक्षा र मनोभावको कदर हुने समय छैन। त्यस्तै यसै अवधिमा कुनै सानातिना सरसामान हराउने सम्भावना भएकाले सचेत हुनु आवश्यक छ। बुधबारदेखि उताको समय तपाईका लागि सकारात्मक रहनेछ।
त्यसपछि राज्य पक्ष सम्बद्ध वा सामाजिक काममा सहभागी हुने वा नेतृत्वदायी भूमिका वहन गर्ने परिस्थिति बन्नेछ। उक्त समयमा आफ्नो विचार र योजनालाई रचनात्मक रूप प्रदान गर्ने प्रयास गर्दा राम्रो हुनेछ। यस अवधिमा सुरु गरिएको क्रियाकलापले दीर्घकालिक फाइदा पुग्नेछ। मान्यजन विशिष्ट व्यक्तिलाई प्रभावित तुल्याएर काम बनाउन सकिनेछ। साताको अन्त्यमा आर्थिक क्षेत्र सबल रहनेछ। स्वास्थ्यमा सकारात्मक सङ्केत देखिनेछ। बन्द व्यापारबाट राम्रो फाइदा लिन सकिन्छ। भौतिक साधनको जो हुनुका साथै मनोरञ्जनात्मक क्रियाकलापमा सक्रिय हुने अवसर जुट्नेछ। यसै साता तपाईँको विद्यास्थान र कर्मक्षेत्रको मालिक मानिने मङ्गल ग्रहले राशि परिवर्तन गरी लाभ भावमा प्रवेश गर्दैछ। अब बुद्धि ख्याएर काम गर्नेहरू र शैक्षिक प्राज्ञिक क्षेत्रका व्यक्तिहरूले चाहेको जिम्मेवारी र इच्छाएको लक्ष्य पूरा गर्ने अनुकूलता पाउनेछन्। छात्र छात्राले राम्रो गर्ने समय हो। शैक्षिक उपलब्धि देखाएर विदेश जाँदै हुनुहुन्छ भने सफलता मिल्नेछ। सरकारी ओहदामा बसेका व्यक्तिको बढुवा वा सम्मान मिल्नेछ। त्यस्तै ठेक्का पट्टाका व्यवसायका लागि पनि यो अवधि उत्कृष्ट समय रहने देखिन्छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि कर्मक्षेत्रमा रहेको चन्द्रमा तथा सप्तम भाव अर्थात् प्रणय स्थानमा रहेको राशि स्वामी सूर्य र शुक्रको युति सम्बन्ध, कर्मक्षेत्रको राहु तथा छैठौं भावको शनिको प्रभावले तपाईँका लागि अहिलेको समय उत्कृष्ट समय रहनेछ। यस अवधिमा कर्मक्षेत्र वा बन्द व्यापारमा गरेको परिश्रमको राम्रो परिणाम प्राप्त हुनेछ। प्रशस्त फाइदा हुनेछ। काममा सिनियर्स वा मान्यजनको सरसहयोग प्राप्त होला। सुखद समाचार सुन्न पाइनेछ। स्वास्थ्य सबल रहनेछ। व्यवसायका हरेक पक्षमा अनुकूलताको अनुभूति हुनेछ। खास गरी पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्नेछ। छात्र छात्राले पढाइ लेखाइका क्षेत्रमा प्रगति गर्नेछन्। बौद्धिक प्रतिस्पर्धामा विजयी बन्नुहुनेछ। तर साताको मध्यभाग अनुकूल रहने छैन। आवेश, रिस र घमण्डका कारण केही समस्या सिर्जना हुन सक्छन्। त्यस्तै आर्थिक व्यवहार बढ्न सक्ने परिस्थिति समेत बन्न सक्छ। सट्टापट्टा वा जुवाजन्य क्रियाकलापमा धननाश हुन सक्छ। यस अवधिमा कुनै आकस्मिक यात्राको सम्भावना पनि देखिन्छ, तर सोचे जस्तो लाभ मिल्न सक्दैन। साताको अन्त्य पुनः अनुकूल बन्नेछ। तपाईँको आफ्नै राशिमा चन्द्रमाको आगमन हुने हुँदा त्यसपछि नयाँ योजना कार्यान्वयन गर्ने र दीर्घकालिक योजना बनाउने समय हो। वैदेशिक यात्रा गर्ने योजनामा हुनुहुन्छ भने प्रयास गर्न अनुकूल हुनेछ। यसै साता तपाईँको चतुर्थ र नवम भावको मालिक मानिने मङ्गल ग्रहले राशि परिवर्तन गरी 45 दिनका लागि दशम भावमा प्रवेश गर्दैछ। यसको प्रभावले यो कडा मेहनत गरी आफ्नो कार्यक्षेत्रमा वर्चस्व स्थापना गर्ने समय हो। व्यवसायीहरूले आफ्नो व्यापारिक प्रतिष्ठानको चतुर्दिक उन्नति गर्नुहुनेछ। तपाईँको मान सम्मान र प्रतिष्ठामा वृद्धि हुनेछ। भविष्यलाई दृष्टिमा राखी तपाईँले कतिपय विषयमा महत्त्वपूर्ण र साहसी निर्णय लिनुहुनेछ। कर्मचारीहरूले मनले चाहेको जिम्मेवारी र पदभार पाउनेछन्। यसै अवधिमा हाकिम वा वरिष्ठ व्यक्तिसित सुमधुर सम्बन्ध कायम हुनेछ।
कन्या राशि,
भाग्यस्थानमा रहेको चन्द्रमाका साथमा कन्या राशि हुनेहरूका लागि यो साता प्रारम्भ भएको छ। तर भाग्यभावमा यसै सातादेखि अष्टम भावको मालिक मङ्गल ग्रहको प्रवेश हुँदैछ। त्यसैले अबको 45 दिन अर्काको भर पर्नुभन्दा पनि आफ्नै बुद्धि कौशल र बाहुबलको प्रयोग गरी काम गर्ने समय हो। भाग्यको भरोसामा रहनुभयो भने असफलता हात लाग्नेछ। बन्द व्यापार, व्यवसाय वा कुनै पनि कर्मक्षेत्रबाट खोजेको उपलब्धि पाउने समय हो भने कडा मेहनत गर्ने अवस्था देखिन्छ। तर चन्द्र यात्राका आधारमा यो साता अत्यन्त शुभ परिणाम प्राप्त हुने समय हो, किनकि चन्द्रमाले भाग्यभावदेखि लाभ स्थानसम्मको यात्रा गर्ने समय छ। यस अवधिमा जानकार व्यक्ति, मान्यजन वा अभिभावक वर्गको सहयोगमा कुनै रोकिएको काम सम्पन्न गर्न सक्नुहुनेछ। नोकरी अथवा व्यवसायसँग सम्बद्ध कुनै ठोस परिणाम देखा पर्नेछन्। तपाईँका सम्पूर्ण उद्यम र परिश्रमको राम्रो प्रतिफल प्राप्त हुनेछ। बुधबार र बिहिबार भाइ बहिनी वा सन्ततिका तर्फबाट खुसीको खबर प्राप्त हुनेछ। आर्थिक रूपमा सबल बन्नुहुनेछ। कारोबारमा गतिशीलता हुनेछ र व्यवसायबाट लाभ हुनेछ। माया प्रेमका लागि समय जुट्नेछ। पठन पाठनमा प्रगति हुनेछ। तर शुक्रबार र शनिबार चन्द्रमा 12औं भावमा पुग्ने भएकाले अलि सचेत र संयम हुने समय छ, होस राख्नुहोला। यो साता राशि स्वामी बुध, सप्तमेश बृहस्पति र पञ्चमेश शनिदेवले पाँचौं भावमा यात्रा गरेको समय छ। यो नयाँ व्यवसाय सुरु गर्न चाहनेहरूका लागि पनि अनुकूल समय हो। सरकारी काम वा सरकार सम्बद्ध क्रियाकलापमा संलग्न व्यक्तिले खुब कमाई गर्ने समय आएको छ। छात्र छात्राका लागि पढाइ लेखाइ र बौद्धिक क्रियाकलापका लागि उचित समय नै छ। गृहस्थीहरूका लागि छोराछोरीको चिन्ताले सताउने समय छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आइतबार बिहान आठौं भावमा चन्द्रमा रहे पनि त्यसै दिन साँझमा भाग्य भावमा चन्द्रमाको प्रवेश हुने भएकाले यो साता राम्रै परिणाम प्राप्त हुने समय देखिन्छ।
राशि स्वामी शुक्रले पञ्चम भावको यात्रा गरेको समय छ। त्यसैले पनि यो साता विशेष महत्त्वको समय हुनेछ। नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ। बुधबार र बिहिबार कर्मक्षेत्रमा तल्लीन भएर काम गर्ने समय हो। खास गरी मिल मेसिनरी सम्बद्ध वा प्राविधिक काममा विशेष सफलता प्राप्त हुनेछ। मातापिता र अभिभावक वर्गको आशीर्वादले काम गर्न सक्छ। साताको अन्त्यमा आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय देखिन्छ। श्रमको उचित मूल्याङ्कन होला। पढाइ लेखाइमा प्रगति हुनेछ। यी राम्रा परिणाम हुँदाहुँदै तपाईँको राशि स्वामी शुक्रको अस्तावस्था रहेकाले केही व्यावहारिक कठिनाइको सामना गर्नुपर्ने परिस्थिति बन्न सक्छ। मन उदासीन रहने तथा कुनै पनि काममा परिजन तथा आत्मीय मित्रबाट सहयोग नपाइने समय छ। त्यसैले जे गरे पनि यस अवधिमा आफ्नै निर्णय, विवेक र बुद्धि कौशलको प्रयोग गर्नु उपयोगी हुने देखिन्छ। यसै साता सप्तमेश मंगल ग्रहले अष्टम भावको यात्रा प्रारम्भ गर्नेछ। यसले दाम्पत्य जीवनमा समस्या उत्पन्न गर्न सक्छ। जीवन साथीको स्वास्थ्य स्थितिप्रति संवेदनशील बन्ने समय आएको छ। उता व्यापारिक व्यवहारिक साझेदारहरूसँग विवाद वा वैमनस्यताको योग छ। त्यसैले आफू गम्भीर र सतर्क रहनु ठिक हुन्छ। अष्टम भावमा बसेको मंगलको धनभावमा आफ्नै घरमा पूर्ण दृष्टि रहने भएकाले अचानक हातमा नचिताएको धन पाउने समय पनि हो। यस अवधिमा लटरी, चिट्ठा, गाडधन वा अपुताली धन हात लाग्न सक्छ, तर धन कमाउने बहानामा कुनै पनि रिस्क नउठाउनुहोला। शत्रु र सरकारको चङ्गुलमा फस्न सक्नुहुन्छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि यस साता चन्द्रमाले सातौं, आठौं, नौं र दशौं घरको यात्रा गर्नेछ। उता राशि स्वामी मंगल ग्रहले पनि यसै सातादेखि सप्तम भावको यात्रा प्रारम्भ गर्नेछ। त्यस्तै चतुर्थ भावमा सूर्य र सप्तमेश शुक्रको भ्रमण चलिरहेको देखिन्छ। त्यसैले यो समय खास गरी युवा उमेरका व्यक्तिहरूका लागि आत्मबल प्रदर्शन गर्ने, परीक्षा वा प्रतिस्पर्धामा विजयी बन्ने र भविष्यप्रति सचेत भई काम गर्ने समय हो। विपरीत लिङ्गीप्रति आकर्षित भइनेछ। आकस्मिक रूपमा कुनै हितकारी घटना घट्न सक्छ। यद्यपि आइतबार बेलुकादेखि बुधबार बिहानसम्म चन्द्रमाले अष्टम भावको यात्रा गर्ने भएकाले अनुकूल परिस्थिति देखिँदैन। यद्यपि यस क्रममा धार्मिक, सामाजिक वा सांस्कृतिक काममा खट्नुपर्ने परिस्थिति छ। यसबाट भने प्रशंसा र शुभ कुराको सङ्केत प्राप्त हुनेछ। साताको अन्त्यमा आफ्नो काममा तल्लीन हुनुपर्ने भएकाले समय बितेको पत्तो पाउनुहुन्न, तर श्रमिक, पशुपालक र कृषकले अलि बढी थाकेको अनुभूति गर्नेछन्। कतै लामो दूरीको लाभदायी यात्रा गर्नु छ भने राम्रो हुन्छ। राशि स्वामी मङ्गलको राशि परिवर्तनको प्रभावले अबको 45 दिन बोलीमा विशेष प्रभाव हुने र व्यवहारमा कुशलता देखिने समय हो। तपाईँको जीवनसाथीले पनि आफ्नो कार्यक्षेत्रमा उन्नति गर्ने समय छ। प्रेम जीवन सामान्य हुनेछ। धार्मिक क्रियाकलापमा झुकाव बढ्ने समय छ। बन्द व्यापारमा संलग्नहरूका लागि राम्रो कारोबार हुने समय हो। कार्यक्षेत्रमा पनि तपाईँको वर्चस्व कायम हुनेछ। तर यस अवधिमा पेसा परिवर्तन गर्ने वा नयाँ ठाउँमा जम्प गर्ने विचार गर्नुभएको छ भने अर्को ठाउँमा पक्का भएमा मात्र पुरानो ठाउँ छाड्नुहोला, नत्र धोका हुन सक्छ। सातौं भावमा रहेको मङ्गलको लग्नमा पूर्ण दृष्टि रहने भएकाले निरङ्कुश बानी र कडापन तपाईँका लागि कमजोरी बन्न सक्छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि लामो समयदेखि बाह्रौं भावमा केतु ग्रहको प्रभाव देखिन्छ भने चन्द्रमाले पनि यो साता छैठौं र आठौं भावको यात्रा गर्ने परिस्थिति छ। त्यसैले यो साता आन्तरिक रोगव्याधि र शत्रुसँग सतर्क रहने समय हो। यस अवधिमा कुरा काट्ने, खुट्टा तान्ने र खिसी टिउरी गर्नेको कमी हुने छैन। आत्मीयजन र परिवारका सदस्यका बीचमा पनि वैचारिक मतभेद देखा पर्न सक्छ। जीवनसङ्गीसित ठाकठुक पर्न सक्छ। घरिघरि मानसिक तनावको सिर्जना हुनेछ। त्यसैले तपाईँले यो साता सचेतता अपनाउँदै अघि बढ्ने समय हो। हुन त आइतबार बेलुकादेखि बुधबार बिहानसम्म राम रमाइलोमा भुलिने र मनोरञ्जनमा केन्द्रित हुने समय छ। यस अवधिमा छात्र छात्राले कुनै नयाँ विषयप्रति आकर्षण देखाउने र लाभ लिने समय हो। पुराना साथीभाइ र सहयोगीहरूसँग भेटघाट हुनेछ। सञ्चारको माध्यमबाट कुनै राम्रो समाचार प्राप्त हुन सक्छ। बुधबार र बिहिबार परिस्थिति जटिल रहे पनि पुनः साताको अन्त्यमा परोपकार र धार्मिक क्षेत्रमा आकर्षित हुने समय छ। यस अवधिमा साथीभाइसित भेटघाट हुनुका साथै मनोरञ्जनात्मक कामका लागि संलग्न भइनेछ। समग्रतामा यो साता दाजुभाइ दिदीबहिनीले दिएको सुझावलाई पालना गर्दा लाभ प्राप्त हुन सक्छ। राशि स्वामी बृहस्पति, शनि र बुधको धनस्थानमा उपस्थिति देखिन्छ। यसको प्रभावले यो साता पनि आर्थिक रूपले उत्तम समय रहनेछ। व्यावसायिक कारोबारबाट लाभ मिल्नेछ। परिस्थितिलाई मनन गर्न सक्ने क्षमताको विकास हुनाले जोसुकैलाई पनि आफ्नो विचार र लक्ष्यप्रति सहमत तुल्याउन सकिनेछ। सामाजिक प्रसिद्धि प्राप्त हुनेछ। तर यसै सातादेखि पञ्चमेश मङ्गलले छैठौँ भावको यात्रा प्रारम्भ गर्ने हुँदा छोराछोरीको स्वास्थ्य स्थितिप्रति सचेतता अपनाउनुपर्छ। प्रेमी प्रेमिकाका बीचमा खटपट र चिन्ता शङ्का हाबी हुन सक्छ। होस राख्नुहोला।
मकर राशि,
मकर राशि हुनेहरूका लागि बुद्धि स्थानमा रहेको चन्द्रमाका साथमा प्रारम्भ भएको यो साता तपाईले जे गरे पनि आफ्नै बलबुता, परिश्रम र बुद्धि कौशल ख्याएर काम गर्नुपर्ने समय हो। यो साता ज्ञानार्जनका मार्गमा रहेका व्यक्तिहरू तथा विद्यार्थीहरूले राम्रो उपलब्धि लिन सक्ने समय छ। टिन एजमा रहेका छात्र छात्रामा आत्मरति र प्रेमिल भावना उदय हुने हुँदा पढाइ लेखाइ प्रभावित बन्न सक्छ, सचेत हुनुपर्छ। यस साताको सोमबार र मङ्गलबार झैझगडा र विवादबाट टाढा रहने समय हो। तर यसै अवधिमा कुनै सरकारी काम किनारा लगाउन अनुकूल समय रहनेछ। त्यस्तै बुधबार र बिहिबार मनोरञ्जक समय रहनेछ। राम्रो कामका लागि काम गर्ने वातावरण अनुकूल बन्नेछ। भोगविलासमा मन जानेछ। जीवनसाथी वा आमाको सल्लाहमा गरिएको काममा सफलता प्राप्त हुनेछ। साताको अन्त्यमा अष्टम भावमा चन्द्रमा रहेकाले यस अवधिमा बढी रौसिनु र हौसिनु हुँदैन। अहिलेको समय तपाईको आफ्नै राशिमा राशि स्वामी शनिश्चर, भाग्य भावको मालिक बुध र देवगुरु बृहस्पतिको यात्रा जारी छ। यसको प्रभावले यस अवधिमा आय क्षेत्रमा उल्लेखनीय अभिवृद्धि हुनेछ। परिवारका सदस्य र अन्य व्यक्तिको हितका लागि धन खर्च गर्न मन हौसिनेछ। लोकप्रियता हासिल हुनेछ। परिवारमा नयाँ सदस्य वा अतिथिको आगमन हुन सक्छ। शत्रुमाथि विजय प्राप्त हुनेछ। अचल सम्पत्तिबाट लाभ मिल्नेछ। यो साता चतुर्थ भाव र लाभ भावको मालिक मानिने मंगल ग्रहले पञ्चम भावको यात्रा प्रारम्भ गर्दैछ। यसको प्रभावले तपाईँको कार्यक्षेत्र र बन्द व्यापारको समुन्नति र प्रसिद्धि हुने समय आएको छ। मनमा ठुलो उत्साह र उमङ्गको सिर्जना हुनेछ। आम्दानीमा वृद्धि हुनेछ, तर महत्वाकांक्षा बढ्नाले सन्तुष्टि भने नहुन सक्छ। बालबच्चाको खानपिन र स्वास्थ्य स्थितिप्रति सचेत हुनुपर्छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि राशि स्वामी शनिश्चर, पञ्चमेश बुध र देवगुरु बृहस्पतिले बाह्रौं भावको यात्रा गरेको यस अवधिमा चन्द्रमाले समेत चौथो भावबाट साता प्रारम्भ गर्ने हुँदा त्यति राम्रो समय भन्न मिल्दैन। तर तपाईको आफ्नै राशिमा सूर्य तथा भाग्य भावको मालिक शुक्रको समेत उपस्थिति रहेको हुँदा यो साता आशावादी हुने समय नै देखिन्छ। खास गरी यस अवधिमा पारिवारिक विवाद, किचलो र झैझगडामा संयमता अपनाएको जाति हुन्छ। कुनै काम गर्दा अर्काको भर नपर्नु नै राम्रो हुनेछ। सहयोगीहरूको साथ पाउन गाह्रो हुनेछ। छात्र छात्राको हकमा यो साता राम्रो समय छ। लेखन, प्रकाशन र ज्ञानगुणका क्षेत्रमा सक्रियता बढ्नेछ। गृहस्थीहरूका लागि सन्तति पक्ष र भाइ बहिनीले खुसीको वातावरण सिर्जना गर्नेछन्। समग्रतामा धैर्य र लगनशील भएर अघि बढ्ने समय छ। यद्यपि बुधबार र बिहिबार स्वास्थ्यका दृष्टिकोणले कमजोर समय रहने सङ्केत छ। त्यस्तै साताको अन्त्य सकारात्मक र शुभ फलदायक रहनेछ। यस अवधिमा राम्रो आर्थिक उपार्जन गर्ने मौका पाउनुहुनेछ। समग्रतामा प्राय सबैले प्रणय सम्बन्ध र रतिरागका लागि समय छुट्याउने साता छ। यो साता आनन्द र रमणीयताका लागि समय र धन खर्च हुन सक्छ। तृतीय र कर्मक्षेत्रको मालिक मानिने मंगल ग्रहले राशि परिवर्तन गरी यो साता चतुर्थ भावमा प्रवेश गर्दैछ। यसको प्रभावले ऋण काटेर व्यवहार धान्नुपर्ने परिस्थिति खडा हुनेछ। सरकारी क्षेत्रमा कार्यरत व्यक्तिका लागि कार्यक्षमता र दक्षतामा वृद्धि हुनेछ। सहकर्मीहरूको समर्थन प्राप्त हुनेछ। नयाँ घर घडेरीको जोहो गर्ने मानसिकता भएका व्यक्तिका लागि अबको 45 दिन उक्त कामका लागि उचित समय हुन सक्छ। आय आर्जनका नयाँ नयाँ अवसरहरू त मिल्नेछन्, तर भौतिक सामग्री, भोगविलास र सुख सुविधामा खर्च वृद्धि हुने समय चल्दैछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि पराक्रम स्थानमा रहेको चन्द्रमा पितृस्थान अर्थात् कर्मक्षेत्रमा राशि स्वामी बृहस्पति लगायत सप्तमेश शनिश्चर बसेको हुँदा यो साता तपाईका लागि शुभ फल लिएर नै उपस्थित भएको देखिन्छ। यस क्रममा सामाजिक कामबाट प्रशंसा प्राप्त हुनेछ। त्यस्तै कुनै देवालय, मठ मन्दिर वा सार्वजनिक प्रतिष्ठानको दर्शन, भ्रमण वा अवलोकन हुने समय छ। मित्रवर्ग र बन्धुबान्धवबाट राम्रो सहयोगको अपेक्षा गर्न सकिन्छ। सोमबार र मङ्गलबार झिना मसिना काम गराएपछि प्रयोजनमा समय दिनुपर्ने हुन्छ। शरीरमा उत्साह हुँदैन, आलस्य जाग्नेछ, तर बुधबारदेखि उताको समय उत्साहजनक नै रहनेछ। यस अवधिमा छात्र छात्राले राम्रो उपलब्धि लिनेछन्। गृहस्थीहरूले सन्तति पक्षबाट प्रसन्नताको समाचार सुन्न पाउनेछन्। गर्न लागेको काममा सबैले साथ दिनेछन्, तर शुक्रबार र शनिबार व्यक्तिगत स्वास्थ्य स्थितिप्रति सचेत हुनुपर्ने हुन्छ। राशि स्वामी कर्मक्षेत्रमा रहेकाले यो अवधि आफ्नो बुद्धि कौशल र बाहुबलको प्रयोग गरी भाग्य निर्माणको समय हो। गरेका क्रियाकलापको प्रशंसा हुनेछ। सामाजिक सम्मान प्राप्त हुनेछ। आत्मविश्वास बढ्नेछ। सामाजिक क्षेत्रमा वर्चस्व स्थापित गर्नुहुनेछ। ससाना यात्राबाट सफलता मिल्नेछ। पारिवारिक उत्थानका निम्ति कुनै महत्त्वपूर्ण कार्य गर्न प्रयास गरिनेछ। वैवाहिक जीवन वा प्रेम प्रसङ्ग सुखद रहनेछ। सहयोगी र साझेदारहरूसँग राम्रो सम्बन्ध कायम हुनेछ। कुनै मान्यजनबाट साथ सहयोग प्राप्त हुनेछ। यो साता तपाईँका लागि धनभाव र भाग्यभावको मालिक मानिने मंगल ग्रहले राशि परिवर्तन गरी तृतीय भावमा प्रवेश गर्नेछ। यसको प्रभावले यस समयमा सुखभोग गर्न पाइनेछ। पेसागत र व्यावसायिक परिस्थितिमा सुधार आउनेछ। विदेशबाट राम्रो समाचार प्राप्त हुनेछ। दाजुभाइ र दिदीबहिनीहरूबाट समेत सहायता मिल्नेछ। नयाँ नयाँ व्यक्तिहरूसित सम्पर्क हुनाले भाग्य बढ्ने समय छ। अहिले हामी २०७७ साल फाल्गुन ९ गतेदेखि १५ गतेसम्मको साप्ताहिक राशिफल श्रवण गर्दैथ्यौँ। यो क्रम समाप्त भएको छ। अब म प्रस्तोता कृष्ण प्रसाद कोइराला बिदा चाहन्छु। तपाईँको यो साता मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्। हाँके ताकेका चिताएका सम्पूर्ण लक्ष्यहरू पूर्ण हुन्, यही छ मेरो शुभकामना। नमस्कार।